जिल्लाको समग्र विकासका लागि एकपटक फेरि तपाईँले म हार्दिक अनुरोध गर्दछु, आग्रह गर्दछु विनम्रका साथ, एकपटक फेरि तपाईँले चाहिँ जिताएर कालिकोट जिल्लाबाट पठाउनु भयो भने धेरै चाहिँ मेरा कामहरू अधुरा चाहिँ छन्। अहिले पनि जे काम भइरहेको छ, म मुख्यमन्त्री हुँदाखेरि पनि ठेक्का लागेको कामहरू त्यही काम चाहिँ अहिले निरन्तरता गइराखेको चाहिँ छ। जब म मुख्यमन्त्रीबाट हटिसकिसकेपछि अहिले कालिकोट जिल्लाको बजेट हेर्नुभयो भने धेरै शून्य छ, धेरै न्यून बजेट चाहिँ छ। त्यसका लागि हामीलाई चाहिएको भनेको सांसद होइन, हामीलाई चाहिएको भनेको समग्र कालिकोट जिल्लाको विकास हो। विकास कोबाट सम्भव छ, कुन पात्रबाट त्यसको विकास सम्भव छ, माथि राष्ट्रिय स्तरमा चाहिँ कसको चाहिँ पहुँच चाहिँ पुग्छ, कसको लेभल चाहिँ पुग्छ भन्ने कुराहरू राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ छानेर आत्मसात गरेर जानुहुनेछ, निर्णय लिनुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। त्यसपछि अहिले अब छन् ठिकै छ, चुनाव भन्ने कि बित्तिकै स्वस्थ प्रतिस्पर्धा हो। हामी कुनै आग्रह छैन, पूर्वाग्रह छैन, यहाँ कसैले कसैमाथि आरोप र प्रत्यारोपको कुरा चाहिँ छैन। अहिले म के भन्छु भने समग्र कालिकोट जिल्लाको विकासका लागि आफ्नो भिजन के हो, आफ्नो सोच के हो, यो कुरा जनताको बिचमा राख्ने हो। मैले जितेर गइसकेपछि कालिकोट जिल्लामा गर्ने के हो, के गर्छु, त्यो प्रतिबद्धता जनताले खोजेका छैनन्। त्यसो हुँदा मेरो प्रतिबद्धता के हो भने यो तपाईँको मानमादेखि कोटपाडाको केबुल कार मेरो सपनामा सीमित भएको चाहिँ छ। त्यो काम चाहिँ अधुरै छ, त्यो काम चाहिँ मैले पुरा गर्नु छ। त्यसमै धेरै सडक सञ्जालहरू अहिले प्रत्येक गाउँ गाउँमा, प्रत्येक वडा वडामा पुगाउने, त्यसको स्तर उन्नति गर्ने कामहरू पनि अहिले अधुरो छ। अझै पनि कालिकोट जिल्लाका सबै बस्तीहरूमा, सबै गाउँहरूमा राष्ट्रिय प्रसारण लाइन पुगाउने काम अझै पनि बाँकी छ। शिक्षा, स्वास्थ्य लगायतका तमाम कामहरू बाँकी छन् भने अर्को कुरा भनेको कालिकोट जिल्लाका लागि चाहिने महत्त्वपूर्ण पक्ष भनेको यहाँको गरिबी चाहिँ हो। यहाँको गरिबीको अन्त्य गर्नका लागि लगानी आवश्यकता चाहिँ छ। यहाँ लगानी भित्र्याउँ छ, यहाँ विभिन्न प्रकारका उद्योगहरू स्थापना गऱ्यौँ भनेपछि मात्रै हामीले सबैले रोजगारी, कालिकोट जिल्लामा रोजगारी पाउँछ। त्यसपछि मात्रै जनताको स्रोत वृद्धि हुन्छ। मैले भने विकास भन्ने कुराहरू एयरपोर्ट खोल्ने बित्तिकै विकास हुँदैन, गाडीको सडक पुगाउने बित्तिकै विकासै हुँदैन, टेलिफोनका टावरहरू पुगाउने बित्तिकै विकास हुँदैन। जनताले त्यसको उपभोग गर्न सक्ने तागत, क्षमता वृद्धि यदि गर्न सकेन भने त्यो विकासले पनि काम लाग्दैन। त्यसो हुँदा जनताको जीवनस्तर उठाउनका लागि यो मेरो चाहिँ मुख्य जिम्मेदारी चाहिँ हो। यही चाहिँ विश्वासका साथ तपाईँहरू सबैले मतदान चाहिँ गर्नुहुनेछ र अत्याधिक चाहिँ बहुमतले विजय गराउनेछ। एकपटक फेरि मलाई एकदमै ठुलो भारी कालीकोटेवासी जनताले चाहिँ बोकाउनुहुनेछ। त्यो भारी मैले सकि नसकी पुरा गर्ने मैले प्रतिबद्धता तपाईँहरूको बिचमा म पेश गर्न चाहन्छु।